Guys, welcome back to my channel. And आज चाहिँ मैले एकदमै धेरै लामो समयपछि चाहिँ भ्लग गर्दैछु, किनभने चाहिँ म बिरामी भएको थिएँ अनि हल्का बिजी पनि भएँ। सो आज चाहिँ मेरो 2K subscriber पुगेको छ, हिजै हो पुगेको, तर त्यही सोच आयो अनि म भ्लग गर्छु सोचेँ। सो गाइस, यहाँ चाहिँ मेरो भाइ पढिरहेको छ। अनि त्यसपछि अहिले चाहिँ हाम्रो सिजन चाहिँ यस्तो छ, यो फुलहरू हाम्रो फुलिरहेको छ, हाम्रो बाहिर चाहिँ यस्तो छ है गाइसहरू। सो यहाँ अब के भन्छ, अब बिस्तारै बिस्तारै हजारी फुलहरू पनि फुल्छ, यस्तो छ है त। म अझै नजिकबाट देखाइदिन्छु हजुरहरूलाई। यो फुल पहिला पहिला हाम्रो घरमा बहुत धेरै हुन्थ्यो होइन, तर फेरि यो सकिएर फेरि यो किनेको हामीले। अनि त्यसपछि धेरै जस्तो चाहिँ अहिले चाहिँ सोपिसहरू छ हाम्रो घरमा, फुलहरू चाहिँ फुलेको छैन। यता चर्च भइहाल्यो होइन। अनि त्यसपछि चाहिँ यहाँ यो फुल छ अहिलेको लेटेस्ट, एकदम राम्रो फुलेको भनेको चाहिँ यही फुल छ गाइसहरू। चाहिँ हामीले अस्ति भर्खर मम्मीले हजारी फुल किनेर लिएर रोप्नु भएको हो। अनि यहाँ यतातिर पनि सबै यो वालको ठुलो फुलहरू हो, अनि यिनीहरू सबै, अनि यो पनि सोपिसहरू हो। यो चाहिँ फुले छैन अहिले, तर त्यही हो गाइसहरू। अब त्यसपछि चाहिँ हाम्रो चाहिँ यस्तो जताततै हरियाली हरियाली छ है त घरमा। यसो उहाँ माथि माथि पनि टङ्गाउनु भएको छ मम्मीले, हेर्नुहोस् माथि माथि पनि टङ्गाउनु छ, उता माथि छतमा पनि छ हाम्रो। सो यहाँनिर भयो यिनीहरू, यो नि कस्तो राम्रोसँग फुलेको छ, यसको झन् त्यहाँ झन् राम्रोसित फुलेको छ गाइसहरू, अहिले देखाउँछु ल। अनि यहाँ छ, वा कस्तो दामी फुल। अनि यो र यो चाहिँ सेम टु सेम हो। सो या गाइस, अनि त्यही यो चाहिँ अब कुन फुल हो फुलेको फुल म फेरि पनि हजुरहरूलाई देखाउनेछु। त्यसपछि यस्तो छ अहिले चाहिँ यहाँ हामीले अस्ति खनेर यताउति गरेर गराएको यो चाहिँ। अनि यहाँनिर चाहिँ अरू अरू डेन्जर सोपिसहरू छ, नाम चाहिँ मलाई थाहा छैन गाइस। गाइस मम्मीहरू चाहिँ अहिले हल्का बिजी हुनुहुन्छ, त्यसैले चाहिँ म पछि देखाउने छु। ड्याडी नि बिजी हुनुहुन्छ। हाम्रो नयाँ भान्सा बन्दैछ कि तल, माथिको किचन चाहिँ हल्का सानो भयो, त्यही भएर बाहिर चाहिँ किचन बन्दैछ। किचन भन्दा नि हामी भान्सा भन्छौँ। सो बाहिर आएपछि चाहिँ यस्तो छ, यहाँ माथि माथि टङ्गेछ यसरी। ए यो खालको सोपिस छ यहाँ, अनि उता नि छ, ऊ पर नि छ है, त्यहाँ नि छ। यो भयो, यो भयो, त्यसपछि यो भयो। ए यो त मैले अड्काइदिएको हिजो। अनि त्यसपछि यो भयो, त्यसपछि झ्याप्पै यो आएको छ, यो भयो गाइस। अनि ऊ त्यो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट फुलहरू हो। सो मैले चाहिँ यहाँ एडजस्ट गरेर मम्मी र मैले यहाँ टङ्गाइदिएको छौँ। त्यसो यता आयो भने चाहिँ यहाँ मनी प्लान्ट छ, यो के भन्छ 12 बजे फुल भन्छ क्या सायद यसलाई, त्यस्तै सुनेको थिएँ मैले, तर रङ भए पनि केही छैन केही छैन। त्यसपछि यो भयो, यो भयो, त्यसपछि यो भयो, त्यसपछि फेरि हाम्रो गार्डन तलबाट यसरी देख्छ, यसो देख्छ है त गाइस। मम्मी चाहिँ यता काम गरिरहनु भएको छ, त्यसमा मैले देखाइनँ है। सो या त्यही हो। अनि त्यसपछि अनि त्यो चाहिँ चर्च भइहाल्यो होइन गाइसहरू। अब चाहिँ हामी माथि जाऊँ, अब चाहिँ हामी माथि जानेछौँ गाइस। माथि जानुभन्दा अगाडि चाहिँ यहाँ नै छ हाम्रो सानो सानो प्लान्टहरू, जो कि यस्तो भएको छ, यस्तो भएको छ। सो यहाँनिर नि छ, उता पर नि छ। यहाँ चाहिँ हाम्रो भान्सा बन्दैछ गाइस। यो चाहिँ हाम्रो बजेको खेत हो, जहाँ चाहिँ मैले रोपेको भ्लग हालेको थिएँ नि, त्यही हो है त। योचोटि चाहिँ मैले धेरै रोपिनँ, त्यही भएर भ्लग नि हालेन। माथि चाहिँ हामी खासै आउँदैनौँ। Oh my God. So माथि चाहिँ हामीले यो हाम्रो यहाँ खोर्सानीको बुट्टा छ, यस्तो राम्रो हेर्नुहोस् यहाँ।
यति धेरै फुल लागेछ। अब यो फल्छ भनेको त फलिसकेको रहेछ। त्यो त हामी आउँदैनौँ कि धेरै माथि, थाहा नै हुन्न गाइसहरू। सो यहाँ पनि एउटा सो पिस छ हाम्रो। त्यसपछि यो भयो खुर्सानी, खुर्सानी, खुर्सानी। यिनीहरू चाहिँ हामीले कट्ठामा रोपेको थियौँ, जो चाहिँ कुहिसक्यो त पानीले है, धेरै पानी परेर। हिजो भर्खर आएर हामीले यहाँ स्याहारेर गएको, मम्मी र मैले यसमा लगाएर गएको। अनि यता चाहिँ यहाँको भ्यू हेर्नुहोस्, आहा, यस्तो राम्रो भ्यू छ हाम्रो, यस्तो राम्रो भ्यू छ गाइस। खै त कस्तो आज काट्नु पर्दो रहेछ भाले, हिजो काटेर खायो कि गाइस, सेट भयो। ए हिजो पुगेको, त्यही पनि हिजो काटेर खाइसक्यो। भ्लग मैले यस्तो व्यवस्थित जाँगर छैन नि गाइस, त्यही भएर हो। सो यहाँ अब त्यही आज भ्लग गर्नु मन लागेर मैले भ्लग गराएको छु। यहाँ हुन्छ हाम्रो सोपिस। अब चाहिँ हामी बज्यू। मेरो मामा घर चाहिँ धेरै टाढो छैन गाइसहरू। यो मेरो घर भयो, यहाँ मेरो मामा घर यहाँनिरै छ। सो म यसरी आउने जाने भइरहेको हुन्छ हाम्रो, धेरै दुःख छैन हामीलाई मामा घर जानलाई गाइस। सो हाम्रो मामा घरमा झन् यति धेरै खानेकुराहरू यति धेरै छ। पहिला त्योभन्दा अगाडि चाहिँ म बज्यैलाई देखाउँछु। हेलो गाइस, यहाँ चाहिँ मेरो बजै। हाई हाई भन्नु न।
हाई।
मेरो आज 2000 सब्सक्राइबर पुग्यो कि, त्यही भएर भ्लग गराएको। मलाई खै कङ्ग्रेचुलेसन भनेको। ल ल
ल बधाई छ मेरो नातिनीलाई।
ल अब चाहिँ गाइस हामी बज्यैको घर पनि हल्का टुर गरिदिन्छौँ अगाडिको। बज्यैको घर पनि यस्तो राम्रो राम्रो सोपिसहरू छ गाइस, हेर्नु यति राम्रो राम्रो, यहाँ यस्तो राम्रो राम्रो सोपिसहरू छ। यस्तो मेहनती हुनुहुन्छ मेरो बजै, हेर्नुहोस् गाइस, यति धेरै खुर्सानी यहाँ किन्नै पर्दैन, हामी पनि यहीँ आएर त्यो के भन्छ टिप्छौँ खुर्सानीहरू। यस्तो राम्रो छ पुरै लत्रम्म परेर। अनि त्यसपछि ड्रागन फ्रुट नि छ बज्यैको घर, रोक्न बिस्तारै हिँड्छु फेरि यहाँ पानी परे जस्तो भन्छ। यहाँ नि छ, वाउ, त्यो सुपारी फुल भयो, यो सोपिस भइहाल्यो। यता पनि छ, यहाँ नि छ सोपिस, यहाँ फुल, ऊ कटहर गाइस, वाउ, आँप त सकिसकेको छ, कटहर छ बाँकी। यहाँ चाहिँ ड्रागन फ्रुट छ कि, यहाँ खै के रोप्नु भएको छ बज्यैले, सायद तोरी रोप्नु भएको छ क्या, धान। वाउ, सो ड्रागन फ्रुट चाहिँ यस्तो भएको छ है गाइसहरू। बज्यैको नि फलेको छैन ड्रागन फ्रुट, बज्यैहरू झन् हामीभन्दा अगाडि लगाएको है। सो या अब यो मेसिन भइहाल्यो। यहाँ चाहिँ खतरा दामी छ कि गाइस। त्यो चाहिँ के हो भनेपछि यसलाई चाहिँ हल्का गार्ड गरिएको छ यसरी खतरा ठाउँमा। यहाँ चाहिँ फार्म हाउस छ गाइस, यहाँ हेर्नु, वाउ, कुखुरा, थरी थरीको कुखुराहरू छ यहाँ। 1 2 3 4 उता 5वटा खोरमा है, हाँस कुखुराहरू छ कि यति धेरै बजेको चाहिँ। हेर्नु यति धेरै छ, अझै खोल्नु भएको छैन कति धेरै त। सो या त्यही हो, यहाँ चाहिँ हाम्रो बजेको घर चाहिँ यस्तो यस्तो छ। वाउ, तर म बिरामी भएर चाहिँ मैले खानै पाएको छैन, यिनीहरू चाहिँ मैले चाख्न नि पाएको छैन गाइस, बिरामी भएर। अब हल्का हल्का सन्चो भएपछि चाहिँ म खानेछु। सो या त्यही हो। यहाँ हेर्नु न, पात एउटा नि छैन, यति धेरै फल। ओ my God, wow, यहीँदेखि तपाईँ देख्न सक्नुहुन्छ कतिको जाँगरिलो हुनुहुन्छ हाम्रो बाजे बजै भनेर। यो फेरि बाजेको पनि हात छ है गाइस, बाजे बजै दुइटैले मिलमिल गराएको नि। हेर्नु त, तपाईँहरू चाहिँ खाने भए आउन सक्नुहुन्छ। अब यता नि छ, आचो मच्छीले टोक्छ कि फेरि यहाँ आएपछि। कहाँ गयो? ए अमिलोको बुटा, अमिलो नि बहुत धेरै छ, भित्रभित्र छ तर देखिएको चाहिँ छैन। यहाँ तल तल यति धेरै छ नि अमिलोहरू पनि। सो यहाँ त्यही हो। अब चाहिँ अमिलो र कागती छ यहाँ चाहिँ होइन। अब चाहिँ त्यही हो यहाँको भिजिट भनेको। अब चाहिँ यो बाख्राको खोर हो भनेको। यहाँ चाहिँ यति धेरै घिउ कुमारी छ। के हात सात पोल्यो यताउति भए चाहिँ हामी यहाँ आउँछौँ लगाउन गाइस। ल अब लगाइदिउँ गेट। त्यसपछि यहाँ हेर्नु सोपिस फेरि यहाँ यति धेरै छ है। यहाँ पनि यता भयो, यति धेरै छ यहाँ पनि फुलहरू। सो त्यही हो गाइस। अब चाहिँ हामी उषा दिदीको घर जाऊँ है। बिहानमा के यस्तो राम्रो भिडियो आइरहेको छ गाइसहरू, त्यो भएर मलाई कस्तो बनाउन मन लागिरहेको छ के बोले बोले। सो देख्न सक्नुहुन्छ कति हरियाली छ। ए तपाईँहरू आँखा कमजोर छ भने पनि हाम्रो घरतिर आउनुभयो भने चाहिँ एकदम आँखा तपाईँहरूको क्लियर हुन्छ। डेन्जर छ के, डर लाग्ने जस्तो यहाँसम्म चाहिँ। अब यतादेखि चाहिँ पुरा थारू बस्ती छ है। अनि यो चाहिँ मेरो घरको एरिया हो guys. Do like and subscribe है त गाइसहरू। सो मेरो घर भयो, मम्मीले हेरिरहनु भएको छ। सो अब उषा दिदीको घर जाऊँ है। फुलै फुल। उफ त्यहाँ हेर्नु त्यो सुतेछ गाइस, कता गयो? उफ त्यो को हो भनेर अब कमेन्ट गर्नुहोस् है, को कोले चिन्नुभयो। यहाँ नि छ फुल। दिदी हाई हाई भन्नु न। मेरो 2K subscriber पुग्यो कि 2000, त्यही भएर भ्लग गराएको। कङ्ग्रेचुलेसन भनेको खै त मलाई?
कङ्ग्रेचुलेसन बहिनीलाई।
मलाई कङ्ग्रेचुलेसन भनेको खै सिलास? कङ्ग्रेचुलेसन आजी भन। यहाँ सुन्नेन कि यहीँ चाहिँ त। ल भन कङ्ग्रेचुलेसन आजी।
कङ्ग्रेचुलेसन आजी।
गाइस अब हामी चाहिँ जान्छौँ घर। ल गार्डन टुर गराउँदै हुनुहुन्छ सिलासले। ल यो हो हो ल खै भनेको खै त गाइस, हाम्रो यहाँ फुलहरू छ भन्नु छिटो। गाइस हाम्रो यहाँ घरको फुलहरू भनेर देखा न। सो यो नि भयो सबै हजारी फुलहरू दिदीले लिएर रोप्नु भएको गाइस। यहाँ पनि तर छ, फुलेपछि देखाउनेछौँ हामी। ल हिँड गरेँ। ल बाई बाई सिलास, बाई। ल गएँ म। यो यस्तै गर्छ गाइस। ओ ल बाई बाई
बाई।
या अब गाली खाइस् सिलासले। ल बाई म गएँ। त्यो पछ्याइरहेछ त्यहाँ मलाई। आयो है अब। है ल थम्बनेलको लागि, ल ल थम्बनेलको लागि यस्तो यस्तो खुल्ला अरे। हाँस। ट्युन गाइस भन।
भन्न।
See you later.
चर्चको फुल नि देखाइदिउँ है गाइस, चर्चमा भएको। सो यो चाहिँ हाम्रो यो वाला हो होइन। अनि त्यसपछि यहाँ छ त्यो रेडमाथि, यो चाहिँ हल्का फिका फिका टाइपकोमा छ। अब यतातिर नि छ। हजुर, ल हेर्नुहोस् गाइज, यस्तो राम्रो। वा, हेर त।
2,000 years later.